आजको क्लासमा हामीले कक्षा 8, 9 र 11 जर्नल रहेको छ, त्यो हामी चाहिँ जर्नलको बारेमा आजको क्लासमा हामीले चाहिँ पढ्छौँ। जर्नल इन्ट्री यानी कि अकाउन्टको बेस चाहिँ जर्नलदेखि नै सुरु हुन्छ, यानी कि जर्नलबाट नै अरू अरू चाहिँ ledger, trial balance, subsidiary books अरू कुराहरू मतलब बन्ने गरिन्छ। र त्यो भएर हामीले चाहिँ यो चाहिँ बेसिकली यो आजको क्लास हाम्रो चाहिँ 11 क्लासको चाहिँ सिलेबसभित्र रहेर हामी चाहिँ तयारी गर्छौँ। तर यो चाहिँ च्याप्टर जुन जर्नल रहेको छ त्यो 8 र 9 मा पनि काम लाग्ने गर्दछ। सो अब हामी चाहिँ च्याप्टरतिर जाउँ, हाम्रो चाहिँ क्वेसनतिर यानि कि आज चाहिँ क्लासतिर जाउँ। योभन्दा जानुभन्दा पहिला यदि यो च्यानलमा नयाँ जुड्नु भएको छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु, ताकि यसले हामीले चाहिँ थप भिडियो र कन्टिन्यू भिडियो ल्याउनमा हामीले चाहिँ सहयोग गर्दछ। अब हामीले चाहिँ यति भन्दै क्लासतिर अगाडितिर हामी चाहिँ बढ्छौँ। जर्नल भनेको के, यानि कि कुनै यदि हामीले यहाँ सपोज गरौँ, यहाँ एउटा हामीले यहाँ बिजनेस ए नामको कुनै एउटा सप खोलेछौँ भने यो सपमा, ए सपमा जुन दिनको दिन यानि कि डेट वाइज गते वाइज जुन कारोबार हुन्छ त्यो सबै कारोबारहरू चाहिँ एउटा बिजनेसम्यानको लागि दिमागमा याद राख्न चाहिँ सम्भव हुँदैन। त्यो कारोबारलाई डेट वाइज यानि कि जस्तो आज 28 गते भयो भने 28 गतेको सबै जे जे कति किन्यो, कति बेच्यो, कति उधारो दियो, कति नगद गयो, त्यसको एउटा डायरीमा रेकर्ड गर्ने, त्यसपछि 29 गतेको रेकर्ड गर्ने, 30 गतेको रेकर्ड गर्ने, 1 गतेको रेकर्ड गर्ने, यस्तो गरेर जुन रेकर्ड गर्ने काम गर्छ नि त्यो कारोबारलाई, त्यो नै चाहिँ जर्नल हो। यानि कि जुन दिनको दिन जुन कारोबार हुन्छ त्यो कारोबारलाई चाहिँ रेकर्ड गर्ने कुनै एउटा डेटको हिसाबले जहिलेदेखि चाहिँ बिजनेस सुरु भएको हुन्छ, पसल खोलेको हुन्छ, त्यहिलेदेखि चाहिँ सुरु गर्नु नै चाहिँ जर्नल। त अब यसलाई हामी चाहिँ जर्नल त्यहाँ चाहिँ परिभाषा बुझ्छौँ। Journal is the books of original entry in which the transactions or events are recorded in chronological यसलाई क्रोनोलोजिकल भनौँ, यसलाई एसेन्डिङ भनौँ, ASSENDING, ascending or arranging order। अनि के हो, जुन कारोबार भइरहेछ त्यो कारोबारलाई डेट वाइज एरेन्जिङ गरेर मिलाएर राख्ने जुन काम छ त्यो नै चाहिँ जर्नल। अब यहाँ चाहिँ अब हामीले जर्नलको फर्मेट यहाँ हेर्छौँ। अब यसको चाहिँ जुन फिचर, इम्पोर्टेन्स त्यो कुराहरू चाहिँ खासै यो च्याप्टरमा चाहिँ म्याटर गर्दैन। इक्जाममा यसबाट चाहिँ न्युमेरिकल आउने गर्छ, त्यो भएर हामीले चाहिँ इक्जाम ओरिएन्टेडहरूलाई हामीले विशेष गरेर हामी चाहिँ यो चाहिँ पाठ्यक्रमलाई यानि कि यो क्लासलाई चाहिँ तयारी गरिरहेको छौँ। भने यहाँ चाहिँ यसको जुन फर्मेट छ त्यो फर्मेट चाहिँ यो किसिमको हुन्छ जर्नल। यता यस्तो किसिमको यसको चाहिँ फर्मेट बन्छ जर्नलको। यता डेट दिएको हुन्छ, यता पार्टिकुलर हुन्छ, यता एलएफ हुन्छ, यता डिआरआरएस हुन्छ, यता चाहिँ सिआरआरएस हुन्छ। यो डिआर भनेको चाहिँ डेबिट हो। डिआरलाई फुल नेममा डेबिट भन्छ यसलाई, र सिआरलाई क्रेडिट भन्छ, सिआरलाई क्रेडिट भन्छ र डिआरलाई डेबिट भन्छ। अब डेटमा अब यहाँ यसको सबैको अर्थ बुझौँ, डेटको अर्थ बुझौँ। पार्टिकुलरमा हेर्नु, यसमा एलएफ छ, यो यल हो, यो यल एलएफ को हेर्नु, डेबिटमा हेर्नु, क्रेडिटमा हेर्नु। यहाँ के हुन्छ, डेटमा कुन डेटमा कारोबार भएको छ। जस्तो आजको डेटमा कारोबार हुन्छ भने 28 गते वा 29 गते, जस्तो मानव आज 28 गते छ, यदि 28 गतेको डेटमा कारोबार भयो किनेको छ भने आजको डेट यहाँ लेख्छौँ। अब के किनेको छौ, सामान किनेको छौ, त्यो सामानको नाम नगदमा किनेछौ कि उधारोमा किनेछौ, त्यो यहाँ रेकर्ड गर्ने। एलएफमा के हुन्छ, यानि कि यहाँ हामीले थ्योरी पढ्दाखेरि यानि कि किताबी ज्ञानतिर यो एलएफमा केही लेख्नु पर्दैन। जब हामीले प्र्याक्टिकल लाइनमा जान्छौँ, जब हामीले काम गर्न जान्छौँ, त्यो चाहिँ त्यहाँ काम लाग्छ। यसको अर्थ हुन्छ पाना नम्बर हुन्छ, पेज नम्बर हुन्छ। एलएफको अर्थ हुन्छ लेजर फोलियो हुन्छ, लेजर फोलियो यानि कि पाना नम्बर हुन्छ। डेबिटको अर्थ जति अमाउन्टको किनेको छ वा बेचेको छ त्यो अमाउन्ट हुन्छ र सेयरमा पनि यो चाहिँ अमाउन्ट हुन्छ। यानि कि डेबिट र क्रेडिटको अमाउन्ट चाहिँ जहिले पनि सेम हुन्छ। यहाँ अकाउन्टमा डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट चाहिँ सेम हुन्छ। अब यहाँ कुरा के हुन्छ कि अब को कसरी डेबिट गर्ने, कसरी चाहिँ क्रेडिट गर्ने, अब त्यो विषयमा अब हामीले चाहिँ कुराकानी गर्छौँ र पढ्छौँ। डेबिट र क्रेडिट गर्ने यहाँ चाहिँ रुल रहेको छ, त्यो रुल हामीले यहाँ चाहिँ पढ्छौँ। अब हामी यहाँबाट चाहिँ कन्टिन्यू अगाडि बढ्छौँ। Rules of debit and credit. Debit credit गर्ने जुन रुल रहेको छ त्यो यहाँ चाहिँ यो जर्नलको लागि दुईवटा रुल छ। यहाँ दुईवटा बेसमा चाहिँ डेबिट क्रेडिट गर्छौँ। On the basis of account, on the basis of account। अर्को रहेको छ on the basis of accounting equation। इक्वेसनको बेसमा अर्को र अर्को चाहिँ अकाउन्टको आधारमा। यहाँ डेबिट क्रेडिट चाहिँ यो दुईटा रुलमा यसलाई चाहिँ गरिन्छ। त पहिला हामीले यसको बारेमा हामी चाहिँ यहाँ हेर्छौँ, त्यसपछि यसको बारेमा हेर्छौँ। जुन चाहिँ दुवै यसको लागि यहाँ चाहिँ 11 क्लासमा छुट्टै एउटा चाहिँ च्याप्टर नै दिएको छ। हामीले त्यो च्याप्टरमा यसलाई चाहिँ डिटेलमा पढ्छौँ यहाँ कि के के यसमा चाहिँ क्यापिटल, लाइबिलिटी, एसेट्सको कुराहरू हुन्छ। एसेट्स घट्दा बढ्दा, लाइबिलिटी घट्दा बढ्दा, क्यापिटल घट्दा बढ्दा हुन्छ। के के गर्छ यहाँ एसेट्स, क्यापिटल एन्ड लाइबिलिटी। भने यो सबै चाहिँ हामी चाहिँ यो टपिक जुन रहेको छ त्यो यहाँ चाहिँ हामी यसमा बढ्छौँ। यो एसेट्स पनि किन्दाखेरि घट्छ, के अरे किन्दाखेरि बढ्छ अनि बेच्दाखेरि घट्छ। क्यापिटलको पनि त्यस्तै हुन्छ, घटबढ हुन्छ, लाइबिलिटीको पनि घटबढ हुन्छ। यो सबै कुराको डिटेल हामीले चाहिँ अकाउन्टिङ इक्वेसनमा हामी चाहिँ पढिहाल्छौँ यहाँ। भने अहिलेको लागि आजको हामी चाहिँ जर्नल डेबिट क्रेडिट गर्नको लागि on the basis of account जुन रहेको छ यो चाहिँ सबभन्दा बेस्ट आइडिया हो। यसबाट चाहिँ हामीले चाहिँ यो च्याप्टरको रुल चाहिँ सबै चाहिँ इजिली हामीले चाहिँ बुझ्न सक्छौँ भन्ने हामी चाहिँ यहाँ हामीले यसको बारेमा हामी आजको क्लासमा अहिले हामी चाहिँ पढ्छौँ। On the basis of account यहाँ के हुन्छ, अन the basis of अकाउन्टमा हामीले चाहिँ तीन किसिमको अकाउन्ट पढ्छौँ यहाँ। पर्सनल अकाउन्ट, त्यसपछि दोस्रो नम्बरमा रियल अकाउन्ट र तीन नम्बरमा नोमिनल अकाउन्ट। नोमिनल अकाउन्ट यहाँ अब हामीले पर्सनल अकाउन्टको बारेमा हेर्छौँ कि पर्सनल अकाउन्ट हामीले कसरी चिन्ने, रियल यानि कसरी चिन्ने, नोमिनल कसरी चिन्ने, यो सबै हामी चिन्ने आइडिया यहाँ बुझ्छौँ। त्यसपछि पर्सनलमा चाहिँ कुन ट्रान्जेक्सनलाई कुनलाई डेबिट गर्ने, कुनलाई क्रेडिट गर्ने, त्यस्तै रियलमा कुनलाई डेबिट कुनलाई क्रेडिट, नोमिनलमा पनि कुनलाई डेबिट कुनलाई क्रेडिट गर्ने, हामी यो सबै बारेमा, यो सबैको चाहिँ बारेमा हामी यहाँ चाहिँ पढ्छौँ। भन्ने पहिले हामीले चाहिँ पर्सनलदेखि हामी यहाँ चाहिँ सुरु गर्छौँ, पर्सनल अकाउन्टदेखि। अनि यहाँ पर्सनल अकाउन्टको बारेमा यहाँ बुझ्दाखेरि पर्सनल अकाउन्ट के छ, यानि कि यो जहिले पनि नि व्यक्तिसँग रिलेटेड हुन्छ। यानि व्यक्ति भन्नुको अर्थ राम, श्याम, गीता, मोहन, के कारोबार त व्यक्तिले गर्ने हो भने त्योबाट चाहिँ व्यक्तिसँग सम्बन्धित हुन्छ। तर एउटा कुरा ध्यान दिनु, यहाँ अकाउन्टको भाषामा पर्सन भन्नाले आर्टिफिसियल प्लस नेचुरल दुवैले बुझ्छ। यानि कि आर्टिफिसियल भन्नुको अर्थ के भयो, कुनै कम्पनीको नाम भयो, कुनै कम्पनी जस्तो डाबर कम्पनी, कुनै स्कुलको नाम भइहाल्यो, कुनै चाहिँ हस्पिटलको नाम भइहाल्यो, कुनै ब्याङ्कको नाम भइहाल्यो, त्यो सबै आर्टिफिसियलमा त्यो भयो। र नेचुरलमा भनेको हामी राम, श्याम, गीता, मोहन, सीता, श्याम यो सबै भयो। यानि कि जुन यानि कि नेचुरल पर्सन हामीले चिन्ने आइडिया हो, यानि कि पर्सन भन्नाले अकाउन्टको भाषामा आर्टिफिसियल प्लस नेचुरल दुवै बुझ्नु होला। त्यसको साथसाथै यहाँ अर्को debtor account, creditor account, personal wages account, salary account, यो सबै कुराहरू हुन्छ। त्यो पनि यहाँ चाहिँ पर्सनलै एकाउन्टमा पर्छ। के के पर्ने भयो, म यहाँ इक्जाम्पलको रूपमा बुझ्नको लागि म यहाँ लेखिदिइरहेको छु। राम, श्याम, गीता, सीता, हरि, मोहन। त्यस्तै यहाँ कुनै दुई चारवटा स्कुलको नाम लेखिदियो यहाँ, जस्तो डाबर कम्पनी, DABOUR Dabur company. त्यस्तै कुनै स्कुलको नाम लेखिदिउँ, जीवन ज्योति लेखिदिउँ, जीवन ज्योति स्कुल लेखिदिउँ। कुनै स्कुल कुनै संस्था हुन सक्छ, कुनै हस्पिटलको नाम पनि हुन सक्छ, हैन। त्यस्तै यहाँ चाहिँ डेप्टर अकाउन्ट लेखिदिउँ, डेप्टर अकाउन्ट। त्यस्तै यहाँ चाहिँ wages account, creditor account, creditor account. यो सबैमध्ये कुनै यदि दिएको छ भने हामीले बुझ्ने कि त्यो कुन अकाउन्ट हो, पर्सनल अकाउन्ट हो। यानि कि आर्टिफिसियल प्लस नेचुरल दुवै हामी यसमा इन्क्लुड गरिएको छ यो इक्जाम्पलमा। भने यसमा कुनै दिएको छ भने हामीले बुझ्ने कि पर्सनल अकाउन्ट हो। पर्सनल अकाउन्टमा डेबिट हुनको लागि के हुन्छ, पर्सनल अकाउन्टमा के भन्छ यहाँ डेबिट हुनको लागि, ध्यान दिनु, पर्सनल अकाउन्टमा डेबिटले के गर्छ, डेबिट कुन कुनलाई हुन्छ, जुन चाहिँ रिसिभर गर्छ, the receiver. Personal अकाउन्टमा के हुन्छ, रिसिभर, यानि कि कसैले सामान प्राप्त गरिरहेको छ भने त्यो चाहिँ डेबिट भइहाल्छ। त्यस्तै credit, CR the giver, credit the giver, यानि कि पर्सनल अकाउन्टमा डेबिट के हुन्छ, रिसिभर हुन्छ, क्रेडिट जुन हुन्छ त्यो चाहिँ गिभर हुन्छ। जस्तो यसलाई इक्जाम्पलको रूपमा बुझौँ, यहाँ राम छ, यहाँ चाहिँ सीता छ, अनि एउटा यहाँ पेन छ, यो पेन छ भने रामले यो पेन चाहिँ सीतालाई दिइरहेको छ, सीतालाई दिइरहेको छ भने रामले यो पेन सीतालाई दिइरहेको छ, त सीता के भयो, रिसिभ गर्नेवाला व्यक्ति भइहाल्यो, पाइरहेको छ, रिसिभर भयो। अनि राम के भयो, गिभर भयो, दिइरहेको छ रामले। रामले पेन कसलाई दिइरहेछ, सीतालाई दिइरहेको छ।
त सीता के भयो? रिसिभर भयो भने पर्सनल अकाउन्टमा के हुन्छ? सीता के भयो? डेबिट भयो। अनि राम के भयो? के अरे, सिआर भयो। भन्नुको अर्थ चाहिँ क्रेडिट भइहाल्यो। पर्सनल अकाउन्टमा यो रुल चाहिँ हामीले ध्यान दिनुपर्छ। Debit the receiver, credit the giver, personal account. त्यसपछि अब हामीले चाहिँ रियल अकाउन्टमा आउँछौँ। 2 नम्बरमा छ रियल अकाउन्ट। रियल अकाउन्टमा के हुन्छ? It is related with property. यो चाहिँ केसँग सम्बन्धित हुन्छ? प्रोपर्टीसँग सम्बन्धित हुन्छ। Related with property. यो केसँग सम्बन्धित हुन्छ? सम्पत्तिसँग सम्बन्धित हुन्छ। जस्तो फर्निचर हैन, बेन्च, डेस्क, गाडी हैन, त्योसँग सम्बन्धित यो चाहिँ हुन्छ। कुनै जस्तो land and building, plant and machinery भइहाल्यो, यो सबैसँग सम्बन्धित यो चाहिँ हुन्छ। पर्सनल अकाउन्ट केसँग सम्बन्धित हुन्छ? प्रोपर्टीसँग सम्बन्धित हुन्छ। प्रोपर्टी भनेको सम्पत्ति हो। सम्पत्तिसँग सम्बन्धित कुनै भयो भने त्यो चाहिँ रियल अकाउन्ट हुन्छ। जस्तो इक्जाम्पलको रूपमा ल्यान्ड एन्ड बिल्डिङ, जमिन र घरमा जमिन छ भने त्यो भइहाल्यो। त्यस्तै प्लान्ट भइहाल्यो, कम्पनी चलाउनको लागि प्लान्ट भइहाल्यो। त्यस्तै प्लान्ट एन्ड मेसिनरी भइहाल्यो। त्यस्तै कुनै अर्को कुनै मतलब फिक्स एसेट भइहाल्यो। फिक्स एसेट अरू पनि हुन सक्छ कुनै योभन्दा बाहेक, त्यो सबै भइहाल्यो। यो सबै चाहिँ सम्पत्तिसँग सम्बन्धित छ। जस्तो गोल्ड भइहाल्यो, डायमन्ड भइहाल्यो, यो सबै भइहाल्यो हैन। जस्तो बस ट्रक पनि भइहाल्यो, यो सबै भइहाल्यो। अब हामीले यहाँ चाहिँ डेबिट हुनको लागि यो रुलमा रियल अकाउन्टमा डेबिट हुनको लागि डिआर को लागि के चाहिन्छ? What comes in debit, अनि क्रेडिटको लागि सिआर को लागि what goes out. अब यसलाई बुझ्नु, यो रियल अकाउन्ट केसँग सम्बन्धित छ? सम्पत्तिसँग सम्बन्धित छ। यो रुलमा डेबिट हुनको लागि के चाहिन्छ? What comes in. जे सामान हामी कहाँ आइरहेको छ त्यो चाहिँ डेबिट भयो, जो हाम्रो हातबाट गइरहेको छ त्यो चाहिँ क्रेडिट भइहाल्यो। भन्न खोजेको यानि कि जस्तो म अघि चाहिँ राम र सीताको इक्जाम्पल दिएको थिएँ, राम र सीताको भने रामको हातबाट सामान गइरहेको थियो, राममा एउटा पेन दिएको थियो अघिको इक्जाम्पलमा, जस्तो यो रामले यसलाई चाहिँ पेन दिइरहेको छ, त रामको हातबाट के भयो, के गइरहेको छ? रामको हातबाट चाहिँ पेन गइरहेको छ कहाँ? सीताको हातमा। सीताले के भन्नु, सीतासँग के भइरहेछ? What comes in, what comes in. Sita कहाँ सामान आइरहेको छ भने सीता के भयो? डेबिट भइहाल्छ। अनि राम के भइहाल्छ? रामको हातबाट सामान गइरहेको छ, राम चाहिँ सिआर भइहाल्छ। यदि यो रुल चाहिँ यसमा फलो हो भने, मैले फलो गरेर यहाँ मैले बताएको मात्रै हो कि what come, जे सामान हामी कहाँ आउँछ त्यो डेबिट हुन्छ, जो हाम्रो हातबाट जान्छ त्यो चाहिँ क्रेडिट हुन्छ। यो भयो यसको चाहिँ रियल अकाउन्ट। अब हामीले चाहिँ नोमिनलको हेर्छौँ। जस्तै नोमिनल अकाउन्ट, नोमिनल अकाउन्ट, यो अकाउन्ट चाहिँ अन्तिम हो, यसलाई ध्यान दिएर बुझ्नु। नोमिनल अकाउन्ट के हो? यो चाहिँ आम्दानी र खर्चसँग सम्बन्धित छ। यो केसँग सम्बन्धित हुन्छ? इन्कम एन्ड रिलेटेड विथ, केसँग सम्बन्धित हुन्छ यो? Related with income and expenses. केसँग सम्बन्धित छ? आम्दानी र खर्चसँग सम्बन्धित यो अकाउन्ट हुन्छ। जस्तो यहाँ केही चाहिँ एक्सपेन्सेसहरूको नाम लेख्छौँ इक्जाम्पलको रूपमा। एक्सपेन्सेसतिर हेर्छौँ हामीले, एक्सपेन्सेस जस्तो सेलेरी दिन्छौँ। जस्तो हामीले आफूले कुनै कम्पनी खोलेछौँ, त्यो कम्पनीमा काम गर्ने कामदारलाई वा स्टाफलाई सेलेरी दिन्छौँ, त्यस्तै वेजेस दिन्छौँ, त्यस्तै कुनै किसिमको डिस्काउन्ट, कुनै किसिमको लस भइहालेछ हाम्रो, जस्तो डेप्रिसिएसन भइहालेछ, डेप्रिसिएसन भइहाल्यो यस्तो, यानि कि योभन्दा अरू अरू पनि एक्सपेन्सेस छ, यानि कि अरू एक्सपेन्सेस। त्यस्तै अर्को चाहिँ इन्कमतिर हेर्छौँ हामीले केही नामहरू। इन्कममा जस्तो रेन्ट रिसिभ हुन सक्छ, घर भाडा आएको छ, प्राप्त भइरहेको छ। त्यस्तै डिस्काउन्ट रिसिभ, डिस्काउन्ट सिधै डिस्काउन्ट यदि भनेको छ भने यो चाहिँ डेबिट साइडको एक्सपेन्सेस बुझ्छौँ। यदि डिस्काउन्ट रिसिभ दिएको छ भने यो हाम्रो इन्कम हो, यो भयो। त्यस्तै हाम्रो चाहिँ कमिसन आएको छ, कमिसन यहाँ चाहिँ आम्दानी यानि कि कमिसन आएको छ, प्राप्त भयो, कुनै सामान बेचे बापत त्यसबाट हाम्रो कमिसन, यो सबै चाहिँ इन्कम हो। भने नोमिनल अकाउन्टमा डेबिट कसरी कसरी गर्ने यिनीहरूलाई त्यो हेर्नु। डिआर को लागि अल एक्सपेन्सेस एन्ड लसेस। डेबिट कस कसलाई गर्ने? सबै चाहिँ खर्चलाई, अल एक्सपेन्सेस एन्ड लसेस, सबै खर्च र लसलाई, जति पनि घाटा लाग्छ र जति खर्च हुन्छ त्यसलाई चाहिँ डेबिट गर्ने। त्यस्तै सिआर गर्नको लागि अल के गर्ने? Income, gain and profit. यदि कुनै किसिमको इन्कम भएको छ, फाइदा भएको छ र प्रोफिट भएको छ, यो सबै चाहिँ डेबिट के अरे सिआर गर्नेलाई सिआर गर्नुपर्छ नोमिनल एकाउन्ट। भने नेक्स्ट भिडियोमा हामीले यो सबैको चाहिँ इक्जाम्पल सहित स्टार्टेड बिजनेसदेखि हामी चाहिँ त्यसको रुलहरू पढ्छौँ। फेरि अगाडिको स्टार्टेड बिजनेसको, पर्चेसको, सेल्सको, purchase return, sales return, discount, income, एक्सपेन्सेसहरूको बारेमा हामीले पार्ट 2मा योसँग सम्बन्धित थप भिडियो पढ्छौँ।